सर, हजुरले अलिकति सैद्धान्तिक बाटोमा हेरिदिनु भयो भने चाहिँ काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्नु त बिल्कुल अप्रजातान्त्रिक, अलोकतान्त्रिक हुन्छ होइन र?
अब खास गरी होइन लोकतन्त्रमा खास गरी नागरिक अधिकारहरू चाहिँ हनन भयो कि भएन प्रश्न यहाँनिर।
चुनावपछि त तपाईँहरूले ठिकै हो,
नागरिक अधिकारहरू मिलेर लड्यो, मिलेर सरकार बनायो, नागरिक अधिकारहरू हनन गर्यो, निरङ्कुश ढङ्गले चलाउन थाल्यो भने तपाईँले भने जस्तो अलोकतान्त्रिक हुन्छ, अप्रजातान्त्रिक हुन्छ।
भोटिङ राइट्सको अधिकार त हनन हुन्छ नि।
अब यदि नागरिक अधिकारहरू झन् स्थापित भयो, झन् स्ट्रङ कानुनहरू बन्यो, अझ झन् देशमा चाहिँ विकास समृद्धिका ढोकाहरू खुल्यो, मिलेर काम गर्न थाल्यो भने ठिकै गर्यो भन्ने होला। त्यसैले मुख्य कुरा नागरिक अधिकार हो। नागरिक अधिकारलाई तपाईँले चाहिँ कुण्ठित गर्न थाल्यो भने चाहिँ तपाईँले भने हुन्छ।
अब अलिकति अगाडि बढौँ, थोरै समयमा सर्ट सर्ट सिद्ध्याउँ। फागुन 21 पछि तपाईँहरूको सत्ता समीकरणको लागि यदि कसैको पनि बहुमत आएन भने तपाईँहरूको शत्रु दल कुन कुन हुन्छ र मित्र दल कुन कुन हुन्छ?
हामी बहुमत ल्याउँछौँ,
एउटा फेजमा तपाईँहरूलाई त्यो छोडिदिएँ मैले, सेकेन्डरी फेजमा ल तपाईँहरूको ठुलो दल मात्रै बन्यो रे, अब चाहियो रे सहयात्री भनेपछि तपाईँहरू त्यही रासोपालाई गत वर्ष जस्तो, गत निर्वाचनपछि जस्तो चुनाव के भइसकेपछि तपाईँहरू फेरि उहाँहरूलाई आउनुहोस् न म गृहमन्त्री दिन्छु भन्ने कि नभन्ने?
हामी बहुमत ल्याउँछौँ, हामी चलाउँछौँ, हामी चलाउँछौँ। होइन, मैले फेरि भने हामी बहुमत ल्याउँछौँ, हामी सरकार बनाउँछौँ। हामी बहुमत ल्याएनौँ, बकाइदासँग अरू कसको सरकार बनाउँछ, बनाउन दिन्छ।
सरकारमा नजाने?
हामी बहुमत ल्याउँछौँ, हामी सरकार बनाउँछौँ, जेसुकै भन्नुहोस्, हामी बहुमत ल्याउँछौँ, सरकार बनाउँछौँ।
ठुलो दल पहिलो एक नम्बरको दल बने पनि तपाईँहरू सरकार नबनाउने
हाम्रो स्पष्ट यही हो, जनतासँग मागे हामीलाई बहुमत दिनुहोस्।
होइन? ठिक छ, त्यो त बहुमत ल्याएपछि त सरकार बनाउनै पर्यो नि तपाईँको दलले। तर पहिलो दल बन्यो भने सरकार बनाउने कसरतमा लाग्ने कि नलाग्ने बहुमत आएन भने
त्यसो भयो भने हामी बहुमतमा भएन कथम भने को कसलाई सरकार बनाउनु पर्छ, मिलेर बनाऊ, हामी
बनायो। अब काङ्ग्रेस पनि रहेन तपाईँहरूसँग, देउबाजीसँग गगनजीहरू आइहाल्नुभयो, तपाईँहरूलाई चित्तै बुझेको छैन उहाँहरूसँग।
छोडिदिनुहोस् उहाँहरूसँग, को कोसँग मिलेर आओस्, मिलेर बनाऊ। उहाँहरू चाहिँ जो जोसँग मिलेर जो जो बने पनि बनाऊ।
प्रचण्डजीसँग हिजो भएको त्यो वार वारै छ तपाईँहरूको। अब
हामी कसैलाई गुहार गरेर हामीलाई समर्थन गरिदिनु पर्यो भन्दैन,
तपाईँहरूले चाहिँ कसैलाई समर्थन गरिदिएर दल बन्ने भयो, प्रधानमन्त्री बन्ने भयो भने गरिदिने कि नगरिदिने त?
हामी सायद त्यसो पनि गर्दैनौँ। किनभने
समर्थन गर्ने तर बाहिर बस्ने खालको परिस्थिति।
हामी बहुमत नआउनुको मतलब त अरू जतिको बहुमत छ भन्ने कुरा हो नि। अरू जति मिलाऊ, एक सिटे दुई सिटे सबै मिलाऊ,
शेरबहादुर तामाङले बोलेको यो शब्द एकदमै मिठो छ, के यो दलले एमाले त्यही परिस्थितिमा अगाडि बढ्ला त सर?
हो हामी बढ्ने नै यही हो, यही ढङ्गले बढ्छ।
तपाईँलाई पछि सोद्धाखेरि मैले त भने हो, मेरो अध्यक्षले मान्नु भएन भनिदिनुहुन्छ।
होइन, मैले आज यहाँ बोलेको छु, मेरो पार्टी यहीतर्फ अगाडि बढ्छ। हामी बहुमत ल्याउँछौँ, हामी सरकार बनाउँछौँ, श्रद्धेय अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउँछौँ। कथम त्यस्तो बनेन भने बनाऊ अर्को।